आज जुन नेपालमा भएको चरम भ्रष्टाचार कुशासनको कारणले देश धेरै चाहिँ विचलित भइसकेको थियो। त्यसको चाहिँ उसमा युवाहरूले, धेरै युवा युवतीहरूले आफ्नो भविष्य खोज्दै देशमा चरम उसको भ्रष्टाचार र चाहिँ कुशासनको चाहिँ विरुद्धमा चाहिँ जुन आन्दोलन एउटा स्वस्फूर्त रूपमा भएर एउटा आन्दोलन भएको थियो, जुन आन्दोलनमा धेरै चाहिँ हाम्रा युवा युवतीहरू उनीहरू आफ्नो भविष्यको चाहिँ खोजी गर्दा उनीहरूले जुन शहादत प्राप्त गरे, उनीहरू गए, हताहत भए र तिनीहरूको आत्माको स्थिर शान्तिको कामना गर्दै आज जुन कोहलपुर प्याब्सनले जुन दीप प्रज्वलन गरेको छ र यो प्रज्वलन गर्ने जुन उहाँहरूलाई धेरै धन्यवाद दिँदै र सम्पूर्ण चाहिँ हाम्रा युवा युवतीहरू जुन आफ्नो चाहिँ आत्मा आफ्नो ज्यान आहुति दिनुभयो, उहाँहरूको चाहिँ चिर शान्तिको कामना गर्दै आउने दिनहरूमा उहाँहरूको बलिदानले देश र जनताको राम्रो होस्, देश भने जस्तो होस्, राम्रो होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै उहाँहरूको चिर शान्तिको कामना गर्दछु। उहाँहरूको आत्माले शान्त पाओस् भन्ने चाहिँ कामना गर्दछु। पछाडि धकिलियो भन्दा नि अब भयो, उहाँहरूले भनेको जस्तो जुन आन्दोलनमा जुन उहाँहरूको विषयवस्तु थियो त्यो अनुसार देश राम्रोसँग सुधारिएर गयो भने त केही घटनाहरू घटे, हाम्रो देशका सार्वजनिक सम्पत्तिहरूमा केही हानि नोक्सानी त पुगेको छ, तैपनि त्यसलाई चाहिँ नि मध्यनजर गर्दै अब हाम्रो पुनर्निर्माण हुने क्रममा राम्रोसँग भइदियो भने कुनै पनि कुराहरू विकास हुने क्रममा विनाश नभइकन विकास हुँदैन भन्ने चाहिँ हाम्रो एउटा हुन्छ। त्यही अनुसार चाहिँ राम्रो भइदियो भने राम्रै हुन्छ र भएन र फेरि त्यस्तै भयो भने यो विनाश भएको विनाशै हुन्छ र यसलाई हामीले चाहिँ अब जे हुन्छ राम्रो हुन्छ भन्ने चाहिँ सोचौँ, राम्रै हुन्छ, राम्रोको लागि भएको कुरा राम्रै हुन्छ भन्ने चाहिँ हामीले विश्वास लियौँ।